Friends, welcome to Easy Study Online. This is Shobha. So today we are going to talk about article the. मेरो पहिलाको भिडियोमा मैले तपाईलाई आर्टिकलको बारेमा बताइसकेको छु र यो त्यसको सेकेन्ड पार्ट हो। आर्टिकल भनेको इङ्ग्लिस ग्रामरको एकदमै इन्ट्रेस्टिङ पार्टभित्र पर्दछ र आर्टिकलमाथि तपाईले कमान्ड हासिल गर्नुभयो भने यसले तपाईलाई धेरै हेल्प गर्छ। योभन्दा अगाडिको मेरो भिडियोमा मैले तपाईहरुलाई आर्टिकल ए र एन को बारेमा बताएको थिएँ र त्यसको प्रयोगबारे पनि बताएको थिएँ। आज हामी आर्टिकल द को प्रयोग गर्नेछौँ र त्योभन्दा अगाडि हामी एउटा सर्ट रिभिजन चाहिँ गर्छौँ। Okay, let's start. इङ्ग्लिसमा आर्टिकल जम्मा तीनटा रहेका छन्, जसमध्ये पर्छ ए, एन र द। यो तीनटालाई हामीले दुईटा क्याटेगोरीमा डिभाइड गरेका छौँ, जसलाई हामीले डेफिनिट र इन्डेफिनिट आर्टिकल भनेर चिन्ने गर्दछौँ। डेफिनिट आर्टिकलभित्र हाम्रो पर्छ द र इन्डेफिनिट आर्टिकलभित्र पर्छ हाम्रो ए र एन। ए र एन को बारेमा मैले आफ्नो लास्ट भिडियोमा चर्चा गरिसकेको छु। सो यो भिडियोमा मैले आर्टिकल द को बारेमा र त्यसको प्रयोगको बारेमा चर्चा गर्नेछु। आर्टिकल जहिले पनि हाम्रो नाउन भन्दा अगाडि हामीले प्रयोग गर्नुपर्छ। आर्टिकल द को लागि हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा हुन्छ स्पेसिफाई रुलमाथि। आर्टिकल द कुन ठाउँमा लाग्छ? हजुर, आर्टिकल द यस्तो ठाउँमा लाग्छ जहाँ हामीले कुनै पनि चिजलाई स्पेसिफिकेसन दिन्छौँ, अर्थात् त्यसको बारेमा अलिकति व्याख्या गरेर हामीले त्यसको बारेमा एक्सप्लेनेसन दिने गर्छौँ। त्यस्तो ठाउँमा हामीले द को प्रयोग गर्छौँ। So this specify rules applies everywhere. So the को प्रयोग गर्दाखेरि हामीले जहिले पनि स्पेसिफिकेसन रुल अथवा स्पेसिफाई रुललाई अवश्य ध्यान दिनुपर्ने हुन्छ। मैले यस्तो 13 पोइन्ट्सहरू आज इन्क्लुड गरेको छु जसमा हामीले द को प्रयोग गर्नुपर्छ। सो हाम्रो पहिलो पोइन्ट रहेको छ रिभर्सहरूको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। For example, the Ganges, the Yamunas, the Bagmati, the Brahmaputra, the Karnali. So जति पनि हाम्रो रिभर्सहरूको नामहरू आउँछ त्यसको अगाडि हामीले द राख्नुपर्छ। नम्बर 2 मा छ ओसियन्स। जति पनि हाम्रो ओसियन्सहरूको नाम आउँछ अथवा महासागरहरूको नाम आउँछ त्यसको अगाडि पनि हामीले द को प्रयोग गर्नुपर्छ। The Arctic Ocean, the Atlantic Ocean, etcetera. प्लानेटहरूको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। प्लानेट, ग्रहहरू जति पनि छन् त्यसको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। The earth, the moon, अथवा भन्न सक्नुहुन्छ विश्वमा कुनै पनि चिज युनिक छ भने त्यसको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ, जो कि सिङ्गल पिस रहेको छ र त्यसको कुनै पनि अर्को प्रतिरूप छैन भने, ऊ कुनै प्रकारले विश्वमा एकमात्र सिङ्गल पिस रहेको छ भने त्यसको लागि अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। For example, the earth, the moon, the sun, यिनीहरूको अगाडि हामीले द को प्रयोग गर्ने गर्छौँ। माउन्टेन चेन्स अथवा माउन्टेन रेन्जेसहरूको अगाडि अथवा पर्वत श्रृङ्खलाहरूको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। The Himalayas, the Rockies, the Andes, यिनीहरूको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। तर यसमा एउटा ध्यान दिनुपर्ने कुरा छ, यदि हामीले पर्वत श्रृङ्खलाको नाम लिन्छौँ भने त्यसको अगाडि हामीले द प्रयोग गर्छौँ, तर यदि हामीले कुनै पर्वतको एउटा टपको अथवा एउटा चोटीको कुरा गर्छौँ भने त्यसको नामको अगाडि हामीले द लगाउँदैनौँ। फर इक्जाम्पल, माछापुच्छ्रे, माछापुच्छ्रेको अगाडि हामीले द राख्दैनौँ। माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट लेख्दाखेरि हामीले माउन्ट एभरेस्ट मात्र लेख्ने गर्छौँ, the Mount Everest लेख्दैन। यसलाई फेरि बुझ्नुहोस्, यदि पर्वत श्रृङ्खलाहरूको नाम छ भने त्यसको अगाडि हामीले द लगाउँछौँ, तर यदि खालि एउटा पर्वतको नाम मात्र छ भने त्यसको अगाडि हामीले द लगाउँदैनौँ। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, प्रपर नाउनको अगाडि हामीले द लगाउन मिल्दैन। प्रपर नाउन भनेको हाम्रो जति पनि विश्वमा नामहरू छन् त्यसको अगाडि हामीले द लगाउँदैनौँ। डाइरेक्सन्सहरूको अगाडि हामीले द लगाउँछौँ। इस्ट, वेस्ट, नर्थ, साउथ, नेपालीमा भन्दा पूर्व, पश्चिम, उत्तर र दक्षिण। यसपछि आउँछ हाम्रो रिलिजियस बुक्सहरू। रिलिजियस बुक्सहरूको अगाडि हामीले द को प्रयोग गर्छौँ। For example, the Ramayana, the Mahabharata, the Gita, the Quran, the Holy Bible. Generally हामीले जति पनि रिलिजियस बुक्सहरू छ त्यसको अगाडि हामीले द को प्रयोग गर्ने गर्छौँ। र यहाँ एउटा क्लियर गर्नुपर्ने कुरा रहेको छ कि हामीले होली बुकको राइटरहरूको नाम यदि लेखेको छौँ भने राइटरहरूको नामसँग हामीले द को प्रयोग गर्नु मिल्दैन। फर इक्जाम्पल, वाल्मीकिज रामायण लेख्दाखेरि हामीले द वाल्मीकिज रामायण लेख्दैनौँ, त्यहाँ हामीले वाल्मीकिज रामायण मात्रै लेख्छौँ। यस्तै डेजिग्नेसन्सहरूको अगाडि हामीले द को प्रयोग गर्छौँ। For example, the principal, the manager, the CEO, the administrator, the chief minister. So जति पनि हाम्रो डेजिग्नेसन्सहरू हुन्छ त्यसको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। र यहाँ पनि एउटा रुल एप्लाई हुन्छ, यदि डेजिग्नेसन्सको अगाडि हामीहरूको सेलेक्टेड, इलेक्टेड जस्तो वर्ड्सहरू आएको छ भने त्यसको अगाडि हामीले द राख्नु हुँदैन। तर जेनरली लेख्नु पर्दा हामीले डेजिग्नेसन्सको अगाडि द लगाउँछौँ। पोलिटिकल पार्टिजहरूको नामको अगाडि हामीले द राख्ने गर्छौँ। The Congress, the UML party. So जति पनि हामीहरूको पोलिटिकल पार्टिजहरूको नाम रहेको छ त्यसको अगाडि हामीले द लगाउन सक्छौँ। सो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूको अगाडि पनि हामीले द राख्ने गर्छौँ। म्युजिकल इन्स्ट्रुमेन्ट जस्तै हाम्रो the drum, the violin, the flute, flute भनेको हाम्रो बाँसुरी, the guitar. So जति पनि हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू आउँछ त्यसको अगाडि हामीले आर्टिकल द को प्रयोग गर्ने गर्छौँ। यसपछि हाम्रो आउँछ हिस्टोरिकल मोनुमेन्ट्स। विश्वमा जति पनि हिस्टोरिकल मोनुमेन्ट्सहरू रहेको छन् त्यसको अगाडि हामीले जनरली द को प्रयोग गर्ने गर्छौँ। For example, the Red Fort, the Taj Mahal, the Eiffel Tower, etcetera. यसपछि आउँछ हाम्रो सुपरलेटिभ डिग्री। हजुर, एडजेक्टिभको 3 डिग्री मध्ये सुपरलेटिभ डिग्री, एडजेक्टिभको 3वटा डिग्री हुन्छन्। एडजेक्टिभको बारेमा मैले पहिला तपाईँलाई लास्ट मेरो भिडियोमा भनिसकेको छु। एडजेक्टिभ्सको 3 डिग्री मध्ये सुपरलेटिभ डिग्री आएको छ भने हामीले त्यहाँ द को प्रयोग गर्छौँ। सुपरलेटिभ भनेको हाम्रो कुनै पनि चिज अत्यधिक उत्कृष्ट अथवा निकृष्ट अवस्थामा हुनु, जस्तै द बेस्ट भनेको सबैभन्दा राम्रो, the worst भनेको सबैभन्दा नराम्रो, मन नपर्ने, the greatest सबैभन्दा महान, the lowest सबैभन्दा तल्लो। For example, Ramesh is the best student in my class, Shikha is the best girl in my college. यदि कुनै पनि वर्डले होल कम्युनिटीलाई जनाउने कार्य गरिरहेको छ भने त्यसलाई हामीले लेख्दाखेरि त्यसको अगाडि हामीले आर्टिकल द को प्रयोग गर्छौँ। For example, the rich must help the poor. So यहाँ the rich भन्नाले होल कम्युनिटी अथवा विश्वमा जति पनि धनी व्यक्तिहरू छन् तिनीहरूलाई सम्बोधित गरिएको छ र the poor भन्नाले कुनै एउटा पुवर होइन, विश्वका जति पनि निर्धन व्यक्तिहरू छन् तिनीहरूलाई सम्मिलित गरिएको छ। So the rich must help the poor, that means विश्वमा जति पनि धनी व्यक्तिहरू छन् तिनीहरूले जति पनि गरिब व्यक्तिहरू रहेका छन् तिनीहरूलाई हेल्प गर्नुपर्छ। सो आजको यो भिडियोमा केही एकदमै इम्पोर्टेन्ट न्यू थिङ्स हामीले यसमा सम्मिलित गरेको छौँ। फर इक्जाम्पल, हाम्रो वर्ड रहेको छ इन्टरनेट। इन्टरनेटको अगाडि पनि हामीले द लगाउनुपर्छ। हजुर, इन्टरनेटको अगाडि हामीले जहिले पनि लेख्दाखेरि इन्टरनेटलाई हामीले द इन्टरनेट भनेर लेख्न सक्छौँ।
र अर्को नयाँ चिज थियो हाम्रो पोलिटिकल पार्टिज। पोलिटिकल पार्टिजहरूको अगाडि हामीले आर्टिकल the लगाउने गर्छौँ। त्यसपछि थियो हामीहरूको डेजिग्नेसन्स। डेजिग्नेसन्सको अगाडि पनि हामीले आर्टिकल दको प्रयोग गर्नुपर्छ। तर कुनै कुनै ठाउँमा हामीले जिरो आर्टिकलको पनि प्रयोग गर्ने गर्छौँ। जिरो आर्टिकल भन्नाले यस्तो वर्ड्सहरू जहाँ हामीले आर्टिकलको प्रयोग गर्न मिल्दैन। सो दको बारेमा एकदमै सिम्पल गरेर बुझ्दाखेरि यदि स्पेसिफिकेसन दिएको छ भने हामीले त्यहाँ द लगाउँछौँ र स्पेसिफिकेसन दिएको छैन भनेपछि अरू रुल्सहरू एप्लाई गर्न सक्छौँ। स्कुल, कलेज र टेम्पल। हजुर, स्कुल, कलेज र टेम्पल लेख्दाखेरि पनि हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। तर यदि त्यहाँ स्पेसिफिकेसन दिएको छ भनेपछि हामीले त्यहाँ आर्टिकल दको प्रयोग गर्नुपर्छ। सो आजको यो भिडियोमा तपाईलाई एउटा लाइनमा भन्दाखेरि specify rules applies everywhere. So दलाई एकदमै सजिलो गरी बुझ्नुहुन्छ भने स्पेसिफाई रुल्स एप्लाइज एभ्रिवेयर, कुनै वस्तुको बारेमा जानकारी दिएको छ अथवा त्यसलाई अझै क्लियर पार्नको लागि केही वर्ड्सहरू भनिएको छ भने त्यहाँ तपाईले दको प्रयोग गर्न मिल्छ। सो आर्टिकल दको प्रयोग कसरी गर्ने तपाईले बुझिसक्नुभयो। अब लास्टमा एउटा अरू कुरो छ। आर्टिकल दमा एउटा खासियत छ, यसलाई हामीले दुई प्रकारले उच्चारण गर्ने गर्दछौँ। कुनै ठाउँमा हामीले यसलाई द भनिरहेका हुन्छौँ र कुनै ठाउँमा हामीले यसलाई दि भनेर उच्चारण गर्ने गर्दछौँ, अथवा प्रोनाउन्सिएसन हाम्रो यसको दुई प्रकारको हुन्छ, द र दि भनेर। र त्यो कसरी छुट्याउने, यसको पनि एउटा सिम्पल रुल छ र त्यो रुल रहेको छ भोवेल र कन्सोनेन्टको। हजुर, यस अल्फाबेटलाई हामीले भोवेल र कन्सोनेन्टमा डिभाइड गरेको छौँ। भोवेल भन्नाले ए टु जेड जति पनि हाम्रो लेटर्सहरू छन्, इङ्ग्लिसमा टोटल 26 लेटर्स हुन्छन्, तपाईँलाई थाहा छ। र त्यो 26 लेटर्समध्ये हाम्रो AEIOU यो लेटर्सहरू भोवेल्सभित्र पर्छन्। तर यहाँ ध्यान दिनुपर्ने कुरा भोवेल्स मात्र छैन, भोवेल्स साउन्डमा छ। दि अम्ब्रेलाको प्रोनाउन्सिएसन हेऱ्यौँ भने यो अबाट आउँछ। अम्ब्रेलालाई पढ्दाखेरि हामीले नेपालीमा लेख्दाखेरि अम्ब्रेला लेख्छौँ है, यसको उच्चारण हुन्छ अम्ब्रेला। सो दको दुईटा प्रोनाउन्सिएसन हुन्छ, द र दि। अर्को इक्जाम्पल हेरौँ। कुनै पनि मुभी तपाईँले हेर्दाखेरि लास्टमा हामीले मेसेजमा the end भनेर र हामीले the end भनेर यहाँ उच्चारण दि, यहाँ आर्टिकल दको उच्चारण हामीले दि गरेको छौँ। सो दि किन गरिएको छ? किनकि एन्ड भन्नाले हाम्रो स्वरबाट निस्किएको वर्ड हो, त्यसैले यहाँ यसको उच्चारण हामीले दि गरेको छौँ। यसबाहेक यदि आएको छ भने त्यसको उच्चारण हामीले द गर्नुपर्छ। सो यदि स्वरबाट स्टार्ट हुने वर्ड्सहरू छन् र त्यसको अगाडि आर्टिकल THE आछ भनेपछि त्यसको प्रोनाउन्सिएसन हामीले दि गर्नुपर्छ र त्यसबाहेक छ भने हामीले त्यसको प्रोनाउन्सिएसन द गर्छौँ। सो आज मैले क्लियर पारेँ आर्टिकल दको बारेमा। सो हेर्नुहोस् त कति सजिलो छ। So everything depends on the practice you do. So तपाईँले जति पनि प्र्याक्टिस गर्दै जानुहुन्छ, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै तपाईँलाई यसको प्रयोग गर्न सजिलो हुन्छ। आर्टिकल the भनेको एकदम सजिलो छ। सो एउटा कुरा मात्र माइन्डमा राख्नुहोला कि specify rule applies everywhere. So यदि स्पेसिफिकेसन दिएको छ भने द लगाउनुहोस्, यदि स्पेसिफिकेसन दिएको छैन भने अन्य रुलहरूलाई याद राख्नुहोस्। आज मैले जति पनि पोइन्ट्सहरू इन्क्लुड गरेको छु त्यसलाई एकचोटि फेरि ध्यान दिनुहोस् सर र हेर्नुहोस्। आर्टिकल the कुनै ठुलो कुरो होइन र यसमा तपाईँले सजिलै कमान्ड हासिल गर्न सक्नुहुन्छ। र यस्तो अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई। कुनै पनि जिज्ञासा छ भने हामीलाई कमेन्ट्समा लेख्न सक्नुहुन्छ। तपाईँको कुनै पनि कमेन्ट्सको एन्सर हामीले अवश्य दिनेछौँ। र ग्रामरसँग सम्बन्धित तपाईँको जति पनि प्रब्लम्सहरू छ त्यसको लागि हामी सल्युसन लिएर सदैव तयार रहनेछौँ। यो भिडियो हेरिदिनको लागि धेरै धेरै धन्यवाद र यो भिडियोलाई लाइक गर्नुहोस्, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। Thank you so much.